तारकेश्वर नगरपालिकाको कार्यालय, जितपुर फेदि स्वास्थ्य चौकी, तिनपिप्ले। साइक्लिङ टुर, बालाजु, नागार्जुन, रानीवन, बाइपास, फुलबारी चौकी हुँदै तिनपिप्ले आइपुगेँ आज। यहाँबाट अब भुवनेश्वरी मन्दिर दर्शन गर्न जान्ला। तिनपिप्लेबाट भुवनेश्वरी मन्दिर जाने ठाडै उकालो, स्टेडी उकालो, कतिवटा छ सिँढी, सिँढी गर्दै जान्छु है त। दामी छ ल एक्सर्साइज। ल अब यो तिनपिप्ले स्वास्थ्य चौकीबाट घनास्याको उकालो, तर यो घनास्या उकालो भन्ने नराम्रो बाटो छैन, यो सिँढी गजब बनाइदिएछ। यहाँ चाहिँ भुवनेश्वरी मन्दिर दर्शन गर्न लाग्दैछ है त। ठुलो ठाकुर तपाईँले नि हेर्दै गर्नु होला। ल स्टेप सुरु भयो अब। आमामा, ठाडै उकालो छ यार। तर दामी सिँढी बनाइदिएछ। सिँढीमा उकालो त दामी छ ल। सासै स्या स्या भइदिए हिँड्ने बित्तिकै। अझै यस्तो त ठ्याक्कै 15 मिनट हिँड्नुपर्छ। बाटो चाहिँ दामी भने विश्राम स्थल। काफल पनि पाउँछ कि हेरौँ। काफल सिलो बोट भात लाग्छ। ल उकालो घनास्याको ठाडो उकालो चाहिँ सिँढीमा परिणत भयो। अझै गोरेटो बाटो, यहाँबाट चाहिँ गोरेटो बाटो है त। काठमाडौँको त्यो छेउबाट रानीबान बाइपास, मुर्खु भन्ज्याङ, देवीस्थान, मुर्खु भ्यू टावर पछाडिबाट हुँदै यो बाटो हुँदै अहिले तिनपिप्ले माथि भुवनेश्वरी मन्दिर जाँदैछु म। तिनपिप्ले चौकी यहाँ चोक, अनि उता यो टावर जाने बाटो, यता मुर्खु भन्ज्याङ जाने बाटो, यता त्रिशुली जाने बाटो। वाह, अझै त्यहाँ भुवनेश्वरी मन्दिर त्यहाँ छ। मन्दिर जाने गोरेटो बाटो, सिँढी त्यहाँ कतिवटा सिँढी थियो, गन्ध गर्ने भिडियो खिचेर यहाँ आइपुगेँ। यताबाट पनि जाने थियो जान्छ। फेरि आयो सिँढी मिलाउँदै। डाँडामा के राम्रो घर बनाएको छ। फेरि सिँढी सुरु है त। हिँड्नुपर्छ। Health is wealth. ल अब सिँढी सुरु भयो। अहिले अब ओह्रालो आउँदाखेरि गर्नु पर्ला सिँढी। उकालो खिच्दै जाँदाखेरि त साह्रै सिँढी छ। वाह, क्या दामी। ल तपाईँ आउनुहोस् त, तिनपिप्लेबाट ठाडै उकालो भुवनेश्वरी मन्दिर जाने बाटो। साइकल तल स्वास्थ्य चौकीमा छोडिराखेको छु, यो उकालो तान्दैछु। ल यो बाटो यति हिँडेर आएँ। अब यहाँबाट फेरि वरिपरि देखिने दृश्यबाट हेरौँ। अब उकालो अझै छ है, यति उकालो चढेर बल्ल भुवनेश्वरी मन्दिर आउँछ। स्टेप दामी छ ल। कति मिनट भयो? 4-15 मिनट लाग्छ भन्दाखेरि नलाग्ने ओह्राली। क्या दामी देखेछ। ल तपाईँहरूले आउनुहोस् है त, एक्सर्साइज गर्नुहोस्। मुटुको एक्सर्साइज, हात गोडाको एक्सर्साइज सब गर्छ। ल सिँढीको बिचमा बिच बाटोबाट खिचेको यो रुखहरूको बिचमा म छु, विशेष मेरो टाउको अगाडि त्यहाँ अगाडि घर छ एउटा, त्यहाँदेखि सिँढी। वा, अझै यति छ उकालो। ल, अब यहाँ सिँढीको ठ्याक्कै मुखमा पृथ्वीनारायण शाहको मूर्ति रहेछ यहाँ। मेरो सानो दुःखले आर्जेको मुलुक होइन, सबैलाई चेतना भयो पृथ्वीनारायण शाहको यो पानी। वाह, ल पृथ्वीनारायण शाह, गोर्खाको पृथ्वीनारायण शाह, गोर्खाको ठुलो ठाकुर। यहाँ भुवनेश्वरी मन्दिर नजिकको डाँडामा तल भेटियो, भेट भयो। अब हेरौँ केही हुन्छ। अरू नस्पति र खुर्मानीको बोट, सिँढी अझै छ। अलि ओह्रालो झर्दाखेरि सिँढी गर्नु पर्ला, अहिले चाहिँ नगर्ने जाउँ। यो जालीको जोडिनु पऱ्यो भएन। वाउ, गेट त दामी बनाइदियो, क्या दामी भ्यू। ल उहाँबाट यहाँ आइपुगेँ म। ल भुवनेश्वरी मन्दिर त आइपुगेँ बल्ल। जय भुवनेश्वरी मन्दिर।